लासो फ्याफुला नमस्ते सबैजनालाई। आज पनि फेरि नयाँ ब्लग लिएर आइसकेको छु। म जेनी बमजन मेरो नयाँ ब्लगमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। साथै आजको नयाँ ब्लग के हो भन्दाखेरि चाहिँ आज चाहिँ म बुद्ध जयन्तीको अवसरमा प्रोग्रामको लागि गुम्बामा जाँदैछु। सो 2569औँ बुद्ध जयन्तीको पावन अवसरमा देश विदेश सरेर रहनुभएका मेरा नेपाली प्यारा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी बार्सिलोनावासी स्पेन विदेशी भूमिमा रहेर पनि हाम्रो तामाङ समाज, गुरुङ समाज सबैजना मिलेर, मगर समाज हामी सबै मिलेर सानो प्रोग्राम राखेको छौँ। सो हामी जुन देशमा रहे पनि, जुन मुलुकमा रहे पनि हाम्रो धर्म, संस्कार, संस्कृति र पहिचानलाई बिर्सिनु हुन्न भन्ने एउटा सन्देशका साथै हामी स्पेन बार्सिलोनावासीले पनि बुद्ध जयन्तीमा सानो प्रोग्राम राखेका छौँ र हामीले यो कार्यक्रम कसरी सञ्चालन गऱ्यौँ, कुन तरिकाले सम्पन्न गऱ्यौँ सबै हजुरहरूलाई सरस्वती रूपमा देखाउँदै जानेछु। लास्टमा साथ दिनु होला है त। गाइस हामी चाहिँ गइरहेछौँ होइन, कभी कभी के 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 फेस गर्नु पर्छ है।
हामीलाई रुगा लागिरहेको छ। त्यही पनि प्रोग्राम भनेपछि त्यस्तो जागर कहाँबाट आउँछ?
आउँछ आउँछ। बहिनी नाच्दैछिन्, म कार्यक्रम चलाउँदैछु। मेरो नानी हिरो भएर हिँडिरहनु भएको छ र अङ्कलहरू सबैजना पछाडि हुनुहुन्छ। हाम्रो अध्यक्ष अङ्कल, ड्याडी, ममता, हाम्रो अर्को ह्यान्डसम अङ्कल भएन सोल्टी, के हो सबैजना ह्यान्डसम ह्यान्डसम भएर। गाइस हावा एकदम धेरै लागिराखेको छ होइन। हामी चाहिँ अब गुम्बामा जाँदैछौँ, स्पेन बार्सिलोनाको गुम्बा। म हजुरहरूलाई गुम्बा पनि देखाउने छु, किप वाचिङ है त। ल गाइस हाम्रो चाहिँ फाइनली गुम्बा आइपुग्यो होइन। नमस्ते अङ्कल, नमस्ते। ए गुम्बा त बन्द छ।
बन्द भित्र भरिसके मान्छे।
ए हामी चाहिँ ढिला भयो होला अङ्कल।
के गर्नु, हामी सधैँ ढिलो।
सो गाइस यो चाहिँ गुम्बा होइन। हजुर अहिले तिमीहरू दुईजना ल।
सधैँ ढिला हुने भएर हामी पछि परेको।
यो चाहिँ बार्सिलोना स्पेनको गुम्बा हो गाइस। सो हाम्रो आजको कार्यक्रम चाहिँ यहीँ हुँदैछ। नमस्ते। ए सबैजना, मलाई पो डर डर लागेर आयो गाइस, किनकि म आज कार्यक्रम चलाउनेमा छु। हाम्रो गौतम बुद्ध यहाँ हुनुहुन्छ। नमस्ते, लासो फ्याफुल्ला। लासो फ्याफुल्ला नमो बुद्धाय सम्पूर्णमा। म कार्यक्रम सञ्चालिका जेनी बमजन। आज मिति 18 मे 2025 का दिन सम्पन्न हुन गइरहेको त्रिसंयोग दिवस तथा 2569औँ बुद्ध जयन्ती कार्यक्रमको निर्धारित समय सुरु भइसकेको छ। हाम्रो कार्यक्रम समयको गति अलिकति ढिला भएको कारणले यहाँहरू समक्ष हामी तामाङ समाज बार्सिलोना परिवार क्षमा प्रार्थी छौँ। यसै अवसरमा उपस्थित सम्पूर्णलाई 2569 बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। आजको यस कार्यक्रमको तालिकामा समावेश रहेको आजको परिचय, आफ्नो परिचय तथा जन्मदिन सम्बन्धी छोटो भनाइ राख्न चाहन्छु। म आशा गर्दछु कि हजुरहरूलाई पनि यो भनाइले सहयोग हुनेछ। प्रकृतिका संयोजनद्वारा उत्पन्न यस धरतीका प्राणी, ती प्राणीहरूमध्ये एक प्रजाति, प्रजातिहरूमध्ये अति सर्वश्रेष्ठ प्राणी, जसले आफ्नो चेतनाको विकास गर्नमा क्षमता राख्ने गर्दछ। ती चेतनाको विकास गर्नमा क्षमता राख्ने प्रजाति हामी मानव हो। समस्त मानव प्रजाति प्रकृतिका प्रतिफल अन्न फलद्वारा देह प्राप्ति गर्दछ। ती देहमध्ये एक म जेनी बमजन लासो फ्याफुल्जी। मलाई आजको दिनसम्म प्रेम स्नेह सहित संरक्षण गर्नुभई हुर्काउनुहुने आमा बुबा, शिक्षा दीक्षा लिन मेरो परिवारका आदरणीय ज्येष्ठ अभिभावकहरू, दाजुभाइ दिदीबहिनी सबैको माया, आशीर्वाद साथ समर्थनको लागि हृदयदेखि हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी शेष जीवनमा पनि मलाई विगत झैँ सबैको साथ, समर्थन, माया, आशीर्वाद पाइरहने विश्वासका साथ मलाई प्रदान गर्नुभएका अमूल्य गुणहरूको पालना गर्ने वास्तविक क्षमता वृद्धिमाथि असल प्रयासलाई निरन्तर राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै मैले पनि तपाई हजुर सबैको सेवा गर्ने सो अवसर प्राप्तिको लागि सदा तत्पर रहनेछु। म जेनी बमजन। अब पालो रहेको छ जन्मदिन। जन्मदिन भन्नाले कसैको जन्मदिनलाई जनाइन्छ। त्यो विशेष दिन जुन दिन व्यक्तिको यो संसारमा आएको हुन्छ। जन्मदिन मनाउनुको मुख्य कारण भनेको जीवनको महत्त्व बुझ्नु, खुसी मनाउनु र सम्बन्धहरू बलियो बनाउनु हो। यो जीवनलाई उत्साह र सकारात्मक दिनेको एउटा विशेष मौका पनि हो। जन्मदिन मनाउने तरिका व्यक्ति विशेषको रुचि, संस्कार र अवसर अनुसार फरक पर्न सक्छ। आज म यस कार्यक्रममा मलाई लागेको केही लोकप्रिय र अन्नपूर्ण तरिका वा कारण यहाँहरू सामु राख्न चाहन्छु, जसले तपाईँ हाम्रो जन्मदिनलाई अझ विशेष बनाउन सकिन्छ। नम्बर 1, आत्मीय सन्तुष्टि र आत्मीय आत्मचिन्तनसँगै मनाउने, जस्तै एक्लै शान्त वातावरणमा समय बिताउने, प्रकृतिमा जानु, वन, ताल, डाँडा आदि वा ध्यान योग गर्नु, पछिल्लो वर्षको समीक्षा र नयाँ लक्ष्यहरू बनाउने, जीवनको प्रगति, उपलब्धि र सुधार गर्नुपर्ने पक्षको बारेमा सोच्ने। नम्बर 2, परिवारसँग मनाउने, घरमै सदा र आत्मीय जमघट राख्ने, आत्मीयता र समयको महत्त्व बुझ्ने, पारिवारिक भोज राख्ने, आफै पकाउने वा सबै मिलेर पकाउने, रमाइलो गर्ने। नम्बर 3 मा रहेको छ साथीहरूसँग रमाइलो गर्ने, पार्टी आयोजना गर्ने, गीत गान, नाच, खेल आदि, ट्रिप जाने, एक दिन हाइकिङ, पिकनिक वा छोटो समय साथीहरूसँग स्पेन्ड गर्ने। नम्बर 4 मा रहेको छ सामाजिक रूपले अर्थपूर्ण बनाउने, दातव्य कार्य, अनाथालय, वृद्धाश्रम वा सडकका छेउछाउमा आफ्नो जिन्दगी बिताइरहेका अनाथ हाम्रो परिवारहरूलाई अन्न अथवा आफूले सकेको सहयोग गर्ने। अर्को रहेको छ रगतदान वा सामाजिक संस्थामा स्वयंसेवकको रूपमा काम गर्ने। नम्बर 5, नयाँ लक्ष्य निर्धारण गर्ने, आफ्नो नयाँ वर्षको सुरुवातको रूपमा आगामी वर्षका लागि लक्ष्य र योजना बनाउने, जसले आफूलाई सधैँ फाइदा मिल्ने गर्दछ। अब म जन्मदिन मनाउनुको मुख्य कारणबारे छोटो व्याख्या गर्न चाहन्छु। नम्बर 1, जन्मको सम्झना र कदर गर्नु, त्यो दिनलाई सम्झेर आफ्नो जीवनको सुरु भएको क्षणलाई सम्मान गर्नु, आफै र परिवारको महत्त्व बुझ्ने र बुझाउने अवसर प्रदान गर्नु। नम्बर 2, जीवनको उत्सव मनाउनु, जीवनको निरन्तरता र उपलब्धिलाई खुसीका साथ मनाउने मौका, नयाँ वर्षको सुरुवातको रूपमा आफैलाई उत्साहित गर्ने दिन। नम्बर 4, सम्बन्ध बलियो पार्नु, परिवार, साथीभाइ र नजिकका मानिसहरूसँग भेटघाट र प्रेम बाँड्ने मौका मिलाउनु, सामाजिक सम्बन्धलाई मजबुत बनाउने अवसर मिल्नु। नम्बर 4, धन्यवाद र शुभकामना ग्रहण गर्नु, अरूबाट शुभकामना, प्रेम र सकारात्मक ऊर्जा पाउने अवसर। नम्बर 5, आत्मा मूल्याङ्कन र लक्ष्य निर्धारण गर्नु, विगतका वर्ष अनुभवबाट सिकेर नयाँ योजना र लक्ष्य बनाउनु। अब थोरै सुझावपट्टि लाग्न चाहे। जन्मदिन मनाउनुको मुख्य कारण भनेको व्यक्तिगत भावना र सन्तुष्टि, साथै जीवनको महत्त्व बुझ्नु, खुसी मनाउनु र सम्बन्धहरू बलियो बनाउनु हो। साथै आफ्नो क्षमता, मनस्थिति, इच्छा अनुसार जन्मदिन मनाउने सानो माध्यम या ठुलो जसरी मनाए पनि त्यो खुसी र मर्मस्पर्शी रहनु नै जन्मदिन हो। धन्यवाद। अब म सर्वप्रथम आजको आयोजक तथा अतिथिहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाल मगर संघ स्पेनका अध्यक्ष श्री बुद्ध मिलन थापाजीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै ब्याज वितरण गरिदिनु हुन रेसु लोप्चान र श्री प्रियेश पुनश्रेष्ठलाई पनि अनुरोध गर्दछु। यसै गरी तामाङ समाज बार्सिलोना स्पेनका अध्यक्ष श्री अजय लोप्चानजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, साथै बहिनीहरूलाई। अब म आजको हाम्रो कार्यक्रमको तालिकाबारे विस्तृत रूपमा यहाँहरू सामु राख्न चाहन्छु। आजको हाम्रो कार्यक्रम यस प्रकार रहेको छ। नम्बर 1, बौद्ध लामा गुरुद्वारा दीप प्रज्वलन साथै पूजा कार्यक्रम। नम्बर 2, राष्ट्रिय गाना तथा बौद्ध सम्बन्धी वन्दना। नम्बर 3, स्वागत कार्यक्रम, बुद्ध जयन्तीबारे व्याख्या विश्लेषण। नम्बर 4, नयाँ पुस्ताद्वारा परिचय तथा जन्मदिन सम्बन्धी प्रस्तुति। नम्बर 5, सांस्कृतिक कार्यक्रम। नम्बर 6, प्रमाणपत्र वितरण। र नम्बर 7 मा रहेको छ समापन तथा प्रसाद ग्रहण कार्यक्रम। आजको हाम्रो पहिलो कार्यक्रम अनुसार पूजा तथा दीप प्रज्वलन कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनको लागि श्री थुप्तेन वाङछेन बौद्ध गुरुजीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
Namaskar. Namaste, Tashi Delek. Happy Buddha Purnima, and so happy to see many, many Nepalese friends and Buddhist community from Nepal. Yeah, Sherpas, Tamangs, Gurungs, and so okay, very, very khushi bhayo. Okay, so I'm going to do a short prayer, puja. Thank you, thank you. I don't want to talk. I can talk hours and hours, day and day. I can explain you so many things. So I don't want to be so. So now please come and. So thank you very much. Yeah.
धेरै धेरै धन्यवाद हाम्रो गुरुलाई। यसै गरी म हाम्रो पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। विदेशी नागरिक भएर पनि आजको हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएको श्री प्रेमाजीलाई खाता लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली पाठशालाको संयोजक श्री सरला सापकोटाजीलाई पनि खाता लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जोरदार तालीका साथ स्वागत गरिदिनु होला है त। अब पालो रहेको छ राष्ट्रिय गानाको। राष्ट्रिय गानाको सम्मान स्वरूप यहाँहरू सम्पूर्ण उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मगर उहाँ आउँदै हुनुहुन्छ, ताली है त।
Good evening everyone and namaste. Today I'll be briefly sharing on why we should celebrate Buddha Jayanti every year. Buddha Jayanti marks the birth, enlightenment and passing of Gautam Buddha, a symbol of peace, wisdom and compassion. Celebrating this day reminds us of the values he has taught us, such as kindness,
Compasión. Y eso merece ser recordado y celebrado. Dhanyavad.
Muchas gracias हाम्रो भाइलाई आफ्नो मिठो भनाइ राखिदिनु भएकोमा। यसै गरी उहाँलाई पनि त जोरदार ताली। नयाँ युवाहरूलाई पनि अलिक हौसला दिनुपर्छ है हामीहरूले, किनभनेदेखि अझै पनि अरू अरू कार्यक्रममा बोल्नको लागि उहाँहरूलाई हौसला मिलोस्। अब हाम्रो पालो रहेको छ सांस्कृतिक कार्यक्रम। खै त ताली, रमाइलो गर्ने होइन त? र हाम्रो कार्यक्रममा नेपाल मगर सङ्घबाट दुईटा डान्स रहेको छ, तामाङ समाज बार्सिलोनाबाट तिनवटा डान्स रहेको छ र म्याग्दी समाज बार्सिलोनाबाट एउटा र अर्को तामाङ गुरुङ समाजबाट एउटा डान्स कार्यक्रम रहेको छ। फर्स्टमा चाहिँ हाम्रो नेपाल मगर सङ्घको डान्सहरू रहेको छ। मैले चाहिँ एकैचोटि हजुरहरूलाई यहाँनिर नामबाट बोलाउन चाहन्छु र हामीसँग समय पनि कम भएको कारणले गीत लगातार बज्नेछ।
धेरै धेरै धन्यवाद हाम्रो कलाकार भाइहरूलाई। फेरि पनि एकचोटि जोरदार तालीका साथ धन्यवाद व्यक्त गरौँ है त। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ यहीँनिर समापन भएको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने, कार्यक्रमको लागि प्रसाद तयार गरी सहयोग गरिदिनु हुने आदरणीय आमा दिदी बहिनीहरूलाई खाता लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आमाहरू हुनुहुन्छ श्री पञ्चमाया घिसिङ, श्री जयश्री मोक्तान, भगवती थापा, श्री मनु कामु थापा मगर, श्री मिना शेर्पा। उहाँहरूले चाहिँ आजको हाम्रो यस कार्यक्रमको लागि प्रसाद तयार गरी सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत सहित धन्यवाद व्यक्त गरौँ है त। हाम्रो कार्यक्रम अन्त्य अन्त्यमा आइसकेको छ। केही कतार समय ढिला भएर घर फर्किनुपर्ने कारण अवस्था आएको छ भने हजुरहरू जानुभन्दा अगाडि बाहिर रहेको प्रसाद लिएर जानुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पञ्चमाया घिसिङ हामी चाहिँ आज कामको सिलसिलाले गर्दा यहाँ उपस्थित हुनुहुन्न, त्यसैले हाम्रो श्री जय श्री मोक्तान आन्टीलाई जोरदार तालीका साथ धन्यवाद व्यक्त गरिदिनु होला। साथसाथै भगवती थापा, मनु कामु मगर अनि मिना शेर्पा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई मिठो खाजाको लागि, प्रसादको लागि धन्यवाद व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। साथसाथै।
यसै गरी अर्को प्राविधिक व्यवस्थापन पक्षबाट हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएका रेसु लोप्चानलाई पनि मञ्चमा आइ आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली है ताली। आजको यस कार्यक्रममा उद्घोषक व्यवस्थापन पक्षबाट श्री जेनी बोमजान मलाई पनि प्रमाणपत्र पाएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब पालो रहेको छ कलाकारहरूको प्रमाणपत्र वितरण कार्यक्रम। म हजुरहरूको नाम सरस्वती लिँदै गर्छु, हजुरहरू पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीको कमी हुनु भएन है त, कन्जुसाइ किन? आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ स्पेनको अध्यक्ष आदरणीय बुद्ध मिलन थापा मगरज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम सञ्चालिका म जेनी बन्जन फेरि पनि यहाँहरू सम्पूर्णलाई 2569औं बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। लसो नमो बुद्धाय तुझे।
झोरले तासिन्देले लासो इच्छा ज्यालो। नमस्ते सबैलाई। आदरणीय धर्मगुरु हाम्रो उपेन लामाज्यू अनि हाम्रो तामाङ समाजको अध्यक्ष अजय लोप्चानज्यू, तमु समाजको अध्यक्ष हाम्रो गौतम गुरुङ भाइ अनि हाम्रो शेर्पा समाजको अध्यक्ष तासी बहिनी, उहाँ आउन नसके पनि उहाँलाई पनि हामीले सम्झन चाह्यौँ। उहाँले हामीलाई सबै प्रकारले हामी सहभागिता जनाउनु भएको छ। अनि उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। हाम्रो यो बुद्ध जयन्ती कार्यक्रम हामीले पोहोर सालदेखि हाम्रो चारवटा संस्था मिलेर सुरुवात गरेको थियौँ। हामीले यसरी नै पोहोर जति हामी उपस्थित थियौँ त्योभन्दा त्यसको डबल यो सालमा देख्न पाउँदा मलाई एकदम खुसी लागेको छ। यसै प्रकारले हामीले आउने वर्षहरूमा पनि सम्पूर्ण नेपालीहरूलाई सहभागिता जनाएर बुद्ध जयन्ती मनाउने हामीले प्रयास गरिरहेका छौँ। यसमा यहाँहरूको अहिले जस्तो सहयोग गर्नुभयो, सबैले सहभागिता जनाइदिनु भयो, त्यसलाई देख्दाखेरि हामीलाई अझै पनि अर्को साल गर्ने ऊर्जा मिलेको छ। हामीले सुरुवात गर्दाखेरि सायद यति धेरै उपस्थित हुनुहुन्छ होला भन्ने हामीले सोचेको थिएन। यसले गर्दाखेरि पनि हामीलाई हौसला बढेको छ। त्यसैले अर्को साल हामीले फेरि पनि योभन्दा भव्य कार्यक्रम गर्दै जाने अपेक्षा गरेका छौँ। यो साल हजुरहरू आउनुभयो, सहयोग गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने वर्षहरूमा पनि हजुरहरू सबैको यस्तै साथ सहयोगको अपेक्षा राख्दछौँ। यति भन्दै आजको लागि यहाँ आउनुभएकोमा फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु र यो सालको हाम्रो कार्यक्रम आजलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। आउने सालमा पनि फेरि सबै यसरी भेटौँ ल भन्दै मेरो यो दुई शब्द टुङ्ग्याउँदछु। धन्यवाद।
गाइज, आजको हाम्रो कार्यक्रम चाहिँ सक्सेस भइसकेको छ र उहाँ गुरुले सम्पन्न गर्नुभएको छ। अनि त्यसपछि यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ गाइज, त्यही हो होइन। सो गाइज, हामी चाहिँ आजको कार्यक्रम सकेर घर जाँदैछौँ होइन। यहाँनिर सबैजना हुनुहुन्छ, आन्टी, अङ्कल, मेरो भेना, अब नयाँ नयाँ भाइलाई नि भेट भयो। हेलो भाइ, welcome. त्यही हो, आजको प्रोग्राम चाहिँ एकदम धेरै रमाइलो भयो, अरूभन्दा नि भाइसँग भेट भयो होइन, डेनमार्कको बारेमा केही कुराहरू बुझ्न पाएँ। सो गाइज, म चाहिँ फाइनली कार्यक्रम सकेर घरमा आइसकेँ। मैले हजुरहरूलाई हामीले आज गरेको बुद्ध जयन्तीको प्रोग्राम पनि देखाइसकेँ। I hope हजुरहरूले मेरो ब्लग हेरेर केही मनोरञ्जन लिनुभयो होला अथवा केही ज्ञान पनि लिनुभयो होला होइन। अब फेरि फेरि पनि नयाँ नयाँ यस्तै यस्तै ब्लग लिएर आउने नै छु। आजको लागि चाहिँ बिदा हुनुपर्छ, किनकि यहाँनिर रातिको 10 बजिसकेको छ र धेरै थाकेको छ गाइज। मेरो फेस हेरेर नै हजुरहरूले थाहा पाउनुभयो होला। आजको कार्यक्रम चाहिँ सोचेको भन्दा राम्रो सक्सेस भयो। हामीले हतार हतारमा गरेको थियौँ होइन। त्यही त हो नि, विदेशी भूमिमा सबैको एकैचोटि छुट्टी मिलिरहेको हुँदैन। जसको तर्फबाट जसले जति जति सक्नुहुन्छ त्यही अनुसारले हामीले गरेको थियौँ। हजुरहरूले हेर्नु नै भइहाल्यो। त्यही हो, अब चाहिँ म बिदा हुन चाहन्छु। फेरि फेरि पनि नयाँ नयाँ ब्लग लिएर आउने नै छु। अनि अन्तिममा 2569औं बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू देश विदेश सरेर रहनुभएका मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवामा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु है त। Bye bye.